15औँ दिनमा आइपुग्यौँ होइन। 15औँ दिनमा सबैलाई स्वागत छ, डे 15। आज हामी केही रेसियो एनालाइसिसहरू गर्छौँ। यो रेसियो किन चाहिन्छ भन्ने कुरा र के के रेसियोहरू चाहिँ राष्ट्र ब्याङ्कले कम्पलसरी यो कम्पनीहरूलाई डिस्क्लोज गर्न लगाउँछ, के के रिपोर्टहरू चाहिँ हामीले निकालेर आफैले निकालेर पनि हेर्नुपर्ने हुन्छ एनालाइसिस गर्नलाई। यो कुराहरू आज हाम्रो यसमा पर्छ। तपाईँले अघि नै मलाई के सोध्नुभयो भन्दाखेरि, सर यो मैले सेयर संसारमा त रिपोर्टै देखिनँ भन्नुभयो होइन। रिपोर्ट तपाईँले के गर्ने भन्दा सेयर संसारको वेबसाइटमा जाने अनि त्यसको सर्च बारमा गएर के लेख्नु पर्यो भन्दाखेरि त्यो कम्पनीको नाम लेखिदिनु पर्यो। तपाईँलाई जुन कम्पनी हेर्न मन छ, जस्तो मलाई मानौँ सिद्धार्थ हेर्न मन छ होइन, अथवा ग्लोबल आइएमई हेर्न मन छ, अथवा मैले एनआइसी एसिया पनि दिएको थिएँ नि त, एनआइसी एसिया हेर्न मन छ। म एनआइसी एसिया ब्याङ्क मैले टाइप गरेँ भने अब एकैछिन टाइम लाग्ला, यसले देखाउँछ। अनि अलिकति तल जाने अनि यहाँनिर तपाईँले हेर्नुभयो भने फाइनेन्सियलतिर जाने होइन क्या, फाइनेन्सियल रिपोर्टतिर जाने। अनि यहाँ हेर्नुभयो भने यहाँनिर NIC Asia bank posted 156.77 million profit यसले कमाएको छ थर्ड क्वार्टरमा भनेर देखाएको छ। यहाँ क्लिक गरिदिने, थर्ड क्वार्टरको चाहियो भने यहाँ क्लिक गरिदिइसकेपछि एकैछिन वेट गर्नुहोस्। वेट गर्नु भएपछि यहाँनिर यसरी आउँछ रिपोर्ट। यो एनआइसी एसियाको रिपोर्ट हो, यो पत्रिकामै आएको रिपोर्ट हो होइन। यो रिपोर्टलाई चाहिँ यो सेयर संसारले काटेर स्क्यान गरेर यहाँ हालिदियो है। अब यसलाई पनि एकचोटि सेभ गरिहालेँ ताकि मलाई अलि पछि हेर्न सजिलो होस्। अब मलाई नबिल ब्याङ्कको यो रिपोर्ट हेर्न मन छ भने यसरी नै हेर्नुपर्छ भन्ने जरुरी छैन क्या। म नबिल ब्याङ्कको वेबसाइटमा जान्छु, यहाँबाट नि हेर्न मिल्छ, यहाँबाट झन् एकदम क्लियर हुन्छ क्या तपाईँलाई। अझ यसले त क्यास फ्लो स्टेटमेन्ट पनि देखाउँछ। त्यो कम्पनीको आधिकारिक वेबसाइटमा जानुभयो भने ब्याङ्कहरूले त इभन क्यास फ्लो स्टेटमेन्ट अनि डिस्क्रिप्टिभ एनालाइसिसहरू पनि दिइरहेको हुन्छ। यो क्वार्टरली रिपोर्ट पनि एनुअल रिपोर्ट जस्तै बनाएर दिइरहेको हुन्छ, कति मजाले कति डिस्क्रिप्सन सुद्धा राखिदिएको हुन्छ क्या यिनीहरूले। कहाँ जाने भन्दा यहाँनिर तल इन्भेस्टर रिलेसन भन्ने एउटा सेक्सन हुन्छ क्या, यी यहाँनिर दिइरहेको छ हेर्नुहोस् त, इन्भेस्टर रिलेसन एन्ड डिस्क्लोजर भन्ने एउटा सेक्सन छ है। अब कसैले चाहिँ रिपोर्ट्स भनेर राख्दा हुन्छ, कसैले केमा विभिन्न हेडिङमा हुन्छ, यसो खोजी हेर्नु होला। यहाँ इन्भेस्टर रिलेसन भन्ने सेक्सनमा तपाईँले क्लिक गर्नुहोस्। अब नबिल ब्याङ्कको जुन अघि नै मैले देखाएँ रिपोर्ट, त्यो रिपोर्ट तपाईँलाई नबिल ब्याङ्ककै वेबसाइट हेर्नु मलाई यहाँ जाने अनि क्वार्टरली रिपोर्टमा क्लिक गर्ने। ल हेर्नुहोस् त, यो तपाईँको अहिले 81 80 80 81, यहाँनिर हामीलाई चाहिने भनेको चाहिँ अहिले 82 83 होइन, यो आएकै छैन, 81 82 को चाहियो होइन त हामीलाई। 81 82 को क्वार्टरली रिपोर्टमा क्लिक गर्नुहोस्। यो थर्ड क्वार्टरसम्म आइसकेको चाहिँ यहाँ क्लिक गर्नुहोस्। ल बस, अब यसमा चाहिँ वाटरमार्कहरू केही पनि हुँदैन, यो एउटै रिपोर्ट हो। तपाईँले हेर्नु होला, यो नबिल ब्याङ्कले यो एउटा तपाईँको हार्ड सफ्ट कपी भनौँ न, यो पेन ड्राइभमा राखेर पत्रिकालाई ल है यो फोटो चाहिँ अब प्रिन्ट गरिदिनुहोस् है भनेर यो आर्थिक अभियान कारोबार दैनिकलाई दिया हुन्छ क्या। अनि पत्रिकामा छापिसकेपछि एक दुई दिनपछि उनीहरूले आफ्नो वेबसाइटमा नि हालिदिन्छ क्या। यो त अझ यति डिटेलमा हुन्छ कि तल क्यास फ्लो स्टेटमेन्ट पनि राख्दा हुन्छ यिनीहरूले, स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कमहरूदेखि लिएर तल तल तपाईँको सब कुराहरू हाल्दै हुन्छ। यो कति पृष्ठको छ भन्दा 26 पृष्ठको छ। यो 26 पेजको यहाँ सब कुराहरू यसले लेखिदिएको छ, यहाँबाट नि हेर्न मिल्छ क्या। ठिक छ, एउटै हो यो रिपोर्ट, तपाईँले जहाँबाट हेरे पनि रिपोर्ट एउटै हो। हेर्नुहोस् त, यो सबै कुराहरू यसले यहाँ एकदम डिटेलमा लेख्दा हुन्छ। अझ तपाईँको हिजो पत्रिकाबाट हेर्नुभन्दा यो सजिलो छ क्या। यो सजिलो के अर्थमा छ भन्दा अझै क्लियर हुन्छ क्या। यहाँनिर तपाईँको त्यो त कसैले स्क्यान गरिदिएको हो, पिक्चर क्वालिटी अलिक कम हुने बित्तिकै तपाईँलाई अलि राम्रो देख्दैन। यो चाहिँ पिडिएफ फर्मेटमै हुन्छ क्या, यो उसको वेबसाइटमा भएको चाहिँ। अनि तपाईँले यो इजिली हेर्न सजिलो हुन्छ यो। ठिक छ, यसरी पनि हेर्न मिल्यो है। ठिक छ, यसलाई मैले काटिदिएँ अहिलेलाई। यसरी नै हेर्न मिल्यो, सेयर संसारबाट हेर्न मिल्यो, मेरो लगानीबाट हेर्न मिल्यो, केबाट सबैबाट हेर्न मिल्यो क्या। ठिक छ, अब आज हामी नबिल ब्याङ्कमा जाउँ, आजको अब सुरु गरौँ। भनेपछि मेन कुरा पब्लिक कम्पनी भनेको कुरा चाहिँ के रहेछ भन्दा यो चाहिँ धेरै सेयर होल्डर छ, कम्पनीको मालिक धेरै छ।
त्यही कारणले कम्पनीको हिसाब किताब चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्छ। कम्पनीले जति पनि तपाईँको कारोबार गर्छ त्यो कारोबारको हिसाब चाहिँ सेयर होल्डरले हेर्न पाउनुपर्छ। र कम्पनी पारदर्शी हुनलाई के गर्ने त कम्पनीले भन्दा कम्पनीले 3-3 महिनामा रिपोर्ट निकाल्ने। 3-3 महिनामा रिपोर्ट निकालिदियो भने, हिसाब किताबको रिपोर्ट निकालिदियो भने पारदर्शी भयो, यसले त एउटा ट्रान्सपेरेन्सी पनि दिने भयो। अर्को मैले हेरेको थिएँ हिजो ब्यालेन्स सिट बनाइयो भने सेयर होल्डर र स्टाफलाई छुटाउन मिल्यो, नभए त स्टाफले बिचबिचबाट पैसा खाइदियो भने त तपाईँ सेयर होल्डर त हेरे हेरै हुन्छ, तपाईँ लगानी गर्ने अनि स्टाफले बिचबाट पैसा खाइदिने गरिदियो भने त बर्बाद हुन्छ। यस्तो नहोस् भनेर सबै कुराको। अनि तपाईँको ब्याङ्किङ सिस्टम त हाम्रो अर्थतन्त्रसँग पनि सरोकार राख्ने कुरा हो। एउटा ब्याङ्क फेलियर भइदियो भने त्यसले पुरै अर्थतन्त्रलाई हान्छ, पुरै अर्थतन्त्रलाई बिगारिदिन्छ त्यसले, त्यति डेन्जर हुन्छ। त्यही भएर सरकारले चाहिँ सकभर यस्तो ठुल्ठुला कमर्सियल ब्याङ्कहरू हेर्नुहोस् त, एउटा सहकारी मात्र तपाईँको डुबेर पनि हाम्रो अर्थतन्त्रलाई कति ठुलो धक्का परेको छ। त्यो कमर्सियल ब्याङ्कहरूले पनि त्यस्तै बदमासी गरेर पैसा खाएर भागिदिने हो भने त डामाडोल हुन्छ अर्थतन्त्र। त्यही भएर यस्तो नहोस् भनेर राष्ट्र ब्याङ्कले चाहिँ यसलाई निगरानी गरिरहेको हुन्छ क्या, एकदम क्लोजली वाच गरिरहेको हुन्छ र एकदम नियममा बाँधेर राखेको हुन्छ, एकदम धेरै टाइट नियमहरू बनाएर यो कुराहरू चाहिँ तैँले देखाउनै पर्छ भनेर यो रुल्सहरू बनाएर राखिदिएको हुन्छ होइन। अनि यो रुलहरूले देखाउनै पर्छ क्या। अनि हामीले हिजो यसको 5 अरब नाफा देख्यौँ होइन। यो 5 अरब नाफा यहाँनिर हामीले यहाँसम्म हामीले हिजो पढाएको थियौँ, यसलाई हामी बटम लाइन भन्छौँ, पिएल एकाउन्टको बटम लाइन 5 अरब होइन त। यो यहाँनिर यो हामीले यहाँ अप टु this quarter वाइटिडीमा हेर्ने भनेको 9 महिनाको 5 अरब, 9 महिनामा 5 अरब यसले कमायो नोबेल ब्याङ्कले। अब अरू केही इन्कमहरू पनि हुन्छ, यस्तो इन्कमलाई चाहिँ ब्यालेन्स सिटमा देखाउन नमिल्ने खालको इन्कमलाई हामी कम्प्रिहेन्सिभ इन्कम भन्छौँ कि। यो अलिकति तल देखाइदिन्छ, कन्सोलिडेटेड होइन, reconciled consolidated statement of comprehensive income भन्छ, जुन ब्यालेन्स सिटमा देखाउन मिल्दैन। यहाँबाट नि केही पैसाहरू आइरहेको हुन्छ होइन। यस्तो कुराहरूलाई चाहिँ यसले यहाँनिर राखेर, अनि यसले खासै ठुलो त छैन यहाँ, यो एराउन्ड 22 करोड जतिको छ होला सायद, 22 करोड जतिको यसले अदर कम्प्रिहेन्सिभ इन्कम गरेको छ, जुन ब्यालेन्स सिटमा देखाउन मिल्दैन। जस्तो कम्प्रिहेन्सिभ इन्कममा कस्तो हुन आउँछ भन्दाखेरि उसले कतैको जग्गा किनेको छ, 2 करोडमा जग्गा किनेको छ, अब त्यो जग्गाको भ्यालु पुगेर 3 करोड भइसक्यो, 1 करोड त नाफा भइसक्यो, तर कम्पनीले बेचेको छैन। अब त्यो त रियलाइजै भएको छैन नि त, अनरियलाइज गेन हो नि त, भ्यालुएसन मात्र बढ्यो हो नि, वास्तवमा त नाफा भएको छैन, ब्यालेन्स सिटमा देखाउनु मिल्दैन। बेच्यो भने पो देखाउन मिल्यो त, 2 अरबमा किनेको थिएँ, 2 करोडमा किनेको थिएँ, 3 करोडमा बेचेँ, 1 करोड नाफा भयो देखाउनु मिल्छ। अब किनेको छ बेचेको छैन, अब के गर्ने, कहाँ देखाउने, नाफा त फेरि नाफा नै हो, 2 करोडको 3 करोड भइसक्यो, भ्यालुएसन बढिसक्यो। त्यस्तै सेयर पनि हुनसक्छ, यसले किनिरहेको सेयरहरू होइन, 1 करोडको सेयर किनेको 5 करोड भइसक्यो, अथवा 2 करोडको किनेको 3 करोड भइसक्यो। अब यो त बेचेको छैन सेयर, अब होल्डिङमा छ, अब यसलाई पनि देखाउनु मिल्दैन। र यिनीहरूलाई रिकन्सुलेट गरेर भ्यालुएसन गरेर अनि यसबाट यदि मैले बेचेँ भने यति नाफा हुन सक्थ्यो मलाई भनेर यसलाई कम्प्रिहेन्सिभ इन्कमतिर राखिदिन्छ, जुन ब्यालेन्स सिटमा देखाउन मिल्दैन। खासै कम्प्रिहेन्सिभ इन्कम भनेको चाहिँ खासै रियलाइज प्रफिट चाहिँ होइन, त्यो पनि 22 करोड जति चाहिँ आएको रहेछ, यसलाई पनि जोडिदिन्छ, त्यही भएर ब्यालेन्स सिटको तल देखाउँछ। हेर्नु चाहिँ आजको सुरु भयो है। कम्प्रिहेन्सिभ इन्कम जुन ब्यालेन्स सिटमा देखाउन नमिल्ने इन्कमहरू जति सबैलाई हामी अदर कम्प्रिहेन्सिभ इन्कम भन्छौँ। यो ब्यालेन्स सिटमा नअटाउने इन्कम, इन्कम त इन्कमै हो तर ब्यालेन्स सिटमा नअटाउने इन्कमलाई यहाँ राखेर जोडेर अनि यो रियलाइज प्रफिट भयो, यो अनरियलाइज प्रफिट दुइटै गरेर टोटल प्रफिट चाहिँ 2 अरब 27 करोडको भयो होइन, यस्तो हुन्छ। अनि यो 2 अरब 27 करोडमा यो म रेसियोमा पछि आउँला, यो मेजर रेसियोतिर कन्सोलिडेटेड स्टेटमेन्टमा कम्प्रिहेन्सिभ इन्कम पछि यहाँबाट पछि चाहिँ हाम्रो रेसियो सुरु हुन्छ, रेसियो एनालाइसिस सुरु हुन्छ। तर त्यो रेसियोमा आउनुभन्दा अगाडि यो चाहिँ राष्ट्र ब्याङ्कले नै ratio as per NRB directive ब्याङ्कहरूले यी रेसियोहरू चाहिँ देखाउनै पर्छ भनेर कम्पलसरी सबै कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, सबै क ख ग वर्गको ब्याङ्कहरूलाई चाहिँ यो देखाउनै पर्छ, तपाईँले सेयर होल्डरलाई देखाउनै पर्छ भनेर कम्पलसरी नियम बनाएर राखिदिएको रेसियोहरू। र यो तपाईँको पत्रिकामा नि आउँछ, उसको रिपोर्टमा नि हुन्छ, एनुअल रिपोर्टमा नि हुन्छ, क्वार्टरली रिपोर्टमा नि हुन्छ। किन यो एकदमै इम्पोर्टेन्ट रेसियो पक्कै होला नि त, त्यही कारणले त राष्ट्र ब्याङ्कले देखाउनै पर्छ भने होला नि त, होइन र? यो रेसियो आज यो चर्चा गरौँला। तर त्योभन्दा अगाडि योभन्दा तल स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रफिट यो पहिला हेरौँ, त्यसपछि माथि जाउँला। यो प्रफिट यो किन म पहिला भन्दैछु भन्दा यहाँ हेर्नुहोस्, यहाँनिर यहाँ यो अनरियलाइज प्रफिटलाई यसले यहाँ राखेको छैन। यहाँनिर मैले भने कम्प्रिहेन्सिभ इन्कम तपाईँको तल मैले देखाएँ होइन, कम्प्रिहेन्सिभ इन्कम 22 करोडको छ अनि 5 अरब 27 करोडको यसले इन्कम त देखायो। तर अब सेयर होल्डरलाई कति बाँड्न मिल्छ त यो नाफा मध्येमा कति बाँड्न मिल्छ भन्दाखेरि सबै अब 5 अरब अब यो रियलाइज त तपाईँको 5 अरब 27 करोड त होइन, 5 अरब चान्चुन मात्रै हो, 5 अरब 5 करोड चान्चुन मात्रै वास्तविक नाफा हो, अर्को त रियलाइज भएकै छैन। बाँड्न मिल्ने त यही नै हो, त्यही भएर त्यो अघि नको 5 अरब 27 करोड यहाँ देखाउँदैन क्या। अब सेयर होल्डरलाई कति बाँड्न मिल्छ त भन्ने कुराको एउटा तपाईँको त्यो रिजर्भहरू छुट्याउन लगाउँछ क्या राष्ट्र ब्याङ्कले। त्यो रिजर्भहरू छुट्टा, मैले भनिदिएको रिजर्भहरू छुट्टाएर बच्यो भने चाहिँ सेयर होल्डरलाई दिन पाउँछ भन्छ। त्यस्तोलाई चाहिँ डिस्ट्रिब्युएबल प्रफिट भन्छ। सेयर होल्डरलाई बाँड्नै मिल्ने प्रफिटलाई चाहिँ डिस्ट्रिब्युएबल प्रफिट भन्छ है। अहिलेसम्म जुन हामीले हेरिरहेछौँ प्रफिट, यो 5 अरबै अब सेयर होल्डरलाई दिन मिल्ने खालको प्रफिट हो त भन्दा होइन। नबिल ब्याङ्कले जुन 5 अरब कमाएको छ सबै सेयर होल्डरलाई दिन मिल्दैन। मैले हिजो पनि कुरा गरिसकेको थिएँ, जस्तो हाम्रो प्यारेन्ट्सहरूले तपाईँ 11 12 पढिसकेपछि फर्स्ट फर्स्ट सुरुमा तपाईँले जब गर्दै हुनुहुन्छ भने स्यालेरी हातमा पर्ने बित्तिकै स्यालेरी सबै लाएर खाएर घुमेर उडाइदिनु भयो भने तपाईँको प्यारेन्ट्सले के भन्छ भन्दाखेरि, मैले हिजो पनि भनेको थिएँ, राष्ट्र ब्याङ्क भनेको प्यारेन्ट्स जस्तो हो नि त, कमर्सियल ब्याङ्कहरूको प्यारेन्ट्स जस्तो हो भने उसको प्यारेन्ट्सले, तपाईँको प्यारेन्ट्सले के भन्छ भन्दा, हेर केटा पैसा त कमाइरहेछस्, अहिले जवानीमा मोज मस्ती गरेर हिँड्लास्, भोलि पर्सि तपाईँको अप्ठ्यारो पर्दाखेरि पैसा नहोला, भएर तेरो 50 लाख स्यालेरी हो भने 10 लाख चाहिँ नचला है, के अरे 50 लाख भन्ने आएछ, महिनाको 50,000 स्यालेरी हो भने 10,000 चाहिँ थपक्क सेभिङ गर्लास्, बाँकी अब 10,000 20,000 सेभ गर्लास् अनि बाँकी जेसुकै गर् तेरो इच्छा भन्ला नि प्यारेन्ट्सले। यो तपाईँलाई देखाउनु भएको चिन्ता हो क्या, ताकि तपाईँलाई भविष्यमा समस्या नपरोस् भनेर तपाईँको प्यारेन्ट्स जहिले पनि चिन्तित हुन्छ। त्यही कारणले गर्दा प्यारेन्ट्सहरूको एक्सपिरियन्स पनि हुन्छ क्या, किन प्यारेन्ट्सहरू त्यो उमेरबाट पार गरिसकेको पनि हुन्छ, लगभग त्यही अनुभवहरू उनीहरूले गेन गरिसकेका हुन्छ। त्यही भएर के गर्दाखेरि ठिक हुन्छ यो उमेरमा भन्ने कुरा तपाईँहरूको प्यारेन्ट्सलाई थाहा हुन्छ। त्यही कारणले गर्दा भर्खर भर्खर वर्किङ स्टेजमा भएको, भर्खर भर्खर काम गरिरहेको केटाकेटीहरूलाई प्यारेन्ट्सले जहिले पनि केही सेभिङ गर है भनिरहेको हुन्छ, सबै खर्च खाएर लाएर नउडा भनिरहेको हुन्छ। त्यही राष्ट्र ब्याङ्कले पनि तैँले 5 अरब त कमाइस् नि होइन, ब्याङ्किङ सेक्टर हो, एकदम रिस्की मार्केट छ, जसलाई हेर्नु त एनआइसी एसिया कस्तो धरापमा पऱ्यो, तर यो ब्याङ्क डुब्छ त भन्दा डुब्दैन क्या, चान्सै छैन। एनआइसी एसिया ब्याङ्क डुब्छ मलाई त रत्ती विश्वास लाग्दैन। त्यो रिजर्भमा टन्नै पैसा छ नि, अलरेडी अगाडि कमाइरहेको पैसा छ नि, अहिले यो क्वार्टरमा ल 2-3 क्वार्टरमा बिग्रिरहेछ, त्यसको अर्थ भनेको अर्को क्वार्टरमा गएर इम्प्रुभ भइदियो भने त यो कम्पनी फेरि राम्रो हुनसक्छ क्या। कस्तो अप्ठ्यारो परिस्थितिबाट त ब्याङ्कहरू रिभाइभ भएर आउँछ। सो मैले हिजो अस्ति पनि कुरा गरेको थिएँ, नेपाल ब्याङ्क होइन, कस्तो अप्ठ्यारो परिस्थितिबाट रिभाइभ भएर आएको ब्याङ्क हो यो, झन्डै झन्डै डुब्ने अवस्थामा पुगेको ब्याङ्क हो। अनि हद्दै भयो भने फेरि राष्ट्र ब्याङ्कले हत्तपत्त ब्याङ्कलाई डुब्नै दिँदैन, डुब्नै लागेको ब्याङ्कहरूलाई रहेछ भने मर्जरमा जा भन्छ, तिमीहरू दुइटा मिलेर जान त, अथवा एउटा कुनै राम्रो ब्याङ्कसँग जा त, फोर्सफुल मर्जर पनि गराइदिन्छ कहिलेकाहीँ, योसँग त मर्ज गर भनेर जबरजस्ती त्यो राम्रो कम्पनीसँग मर्ज गराइदिएर सेयर होल्डरलाई डुब्नुबाट बचाइदिन्छ, डिपोजिटरको पैसा बचाइदिन्छ। त्यही भएर यो सहकारी जस्तो यो जनरली कमर्सियल ब्याङ्कहरू डुब्दैन है, तपाईँले याद गर्नुहोला। अलिक विक कमर्सियल ब्याङ्कहरू आजभन्दा 4-5 वर्ष अगाडि कमर्सियल ब्याङ्कहरू मैले त्यो बेलामा ट्रेनिङ दिने बेला नि अब यो ब्याङ्कहरू चाहिँ धेरै टिक्दैन, यिनीहरू मर्जरमा जान्छ नै भनेको थिएँ। सिभिल ब्याङ्कहरू, सेन्चुरी कमर्सियल ब्याङ्कहरू, नेपाल बङ्गलादेश ब्याङ्कहरू होइन, अनि तपाईँको ब्याङ्क अफ काठमाडौँ, बिओके, यो अलिक स्ट्रङ ब्याङ्कहरूले लिए के यिनीहरूलाई मर्जरमा लिइदिए। सिभिल ब्याङ्कलाई यो प्रभुले लिइदियो, ए सिभिललाई कसले लिइदियो, यो हिमालयनले लिइदियो क्यार, हिमालयन ब्याङ्कले लिइदियो। अनि यो एनबी नेपाल बङ्गलादेश ब्याङ्कलाई नबिलले लिइदियो होइन, अनि सेन्चुरी कमर्सियल ब्याङ्कलाई चाहिँ कुमारीले लिइदियो क्यार। यो मर्ज गरिदियो क्या, ताकि त्यसको सेयर होल्डर डिपोजिटर। अब त के भयो भन्नुहोस् त, यो के अरे यो एउटा टुरिज्म डेभलपमेन्ट ब्याङ्क भन्ने थियो हिजो, तपाईँको नाममा टुरिज्म डेभलपमेन्ट ब्याङ्क थियो भने अहिले त्यो के अरे नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भइदियो नि त होइन। मेगा ब्याङ्क, टुरिज्म ब्याङ्क सबैलाई तपाईँको उसले खाइदिएको नि, अहिले टुरिज्मलाई मेगाले खाइदियो, मेगालाई फेरि तपाईँको इन्भेस्टमेन्ट ब्याङ्कले खाइदियो। हेर्नुहोस् त, टुरिज्म डेभलपमेन्ट ब्याङ्क अलिक कमजोर हुँदै गइरहेको थियो, त्यसलाई त्यो बेलामा कसले खाइदियो भन्दाखेरि मेगा ब्याङ्कले खाइदियो। मेगा ब्याङ्क पनि अब कम्पेरिटिभली अलिक विक हुँदै गयो, अनि त्यसलाई इन्भेस्टमेन्ट ब्याङ्कले खाइदियो, यसरी खाइदियो। अब इन्भेस्टमेन्ट ब्याङ्क 30 अरबभन्दा नि माथि 34-35 अरबको कम्पनी भयो।
अझै पनि फन्डामेन्टली अलिक कमजोरै छ इन्भेस्टमेन्ट ब्याङ्क होइन, त्यो आफ्नो पाटो रह्यो। त्यो पनि यसरी मर्जरमा गएर कमर्सियल ब्याङ्कहरू जनरली डुब्दैन। एनआइसी एसिया ब्याङ्क डुब्दिने हो भने पुरै देशको अर्थतन्त्र डामाडोल चौपट हुन्छ, यो राष्ट्र ब्याङ्कले हुन दिँदैन क्या यो। त्यही भएर तपाईँ एज ए एनआइसी एसिया कसैले तपाईँलाई अब यो कसैलाई कम्पनीको सेयरको प्राइस घटाउन मन लाग्यो भने खेलाडीहरूले के हल्ला फिजाइदिन्छ भन्दा एनआइसी एसिया ब्याङ्क त डुब्दैछ है, गयो गयो ल डिपोजिटरलाई नै अत्ताइदिने, सेयर होल्डरलाई नै अत्ताइदिने। किन अत्ताइदिएको भन्दा तपाईँले गएर एनआइसी एसिया ब्याङ्क सस्तोमा फालिदिनुहुन्छ अनि खुइँ खुइँ एकुमुलेट गर्न पाउँछ नि उसले। त्यही भएर यस्तो मार्केटमा हल्लाहरू आउँछ क्या। नो डाउट फन्डामेन्टली विक भएको हो एनआइसी एसियामा, डाउटै छैन। उसको लोनहरू धेरै उठिरहेको छैन, धेरै समस्याग्रस्त भइरहेछ। एकताका एग्रेसिभली ब्रान्चहरू एक्सपान्ड गर्यो, त्यो ब्रान्चहरू चलाउन मुस्किल परिरहेछ भने उसले भोलि त्यो ब्रान्चेसहरू घटाउला, अहिलेलाई त्यहाँ भएको स्टाफहरूलाई म्यानेज गर्नु उसलाई अलिक गाह्रो भइरह होला, त्यो आफ्नो पाटो होला होइन। तर भोलि त्यो बिस्तारै उसले म्यानेज गर्न सक्यो भने यो ब्याङ्क फेरि रिभाइभ हुनसक्छ क्या है। त्यो कारणले गर्दाखेरि हामीले यस्तो कन्सेप्टहरू पनि बुझ्नु पऱ्यो। अब कसैले भनिदियो भन्दैमा तपाईँ आत्तिएर गएर एनआइसी एसिया त डुब्दैछ है भन्दा पनि तपाईँले आत्तिएर बेच्नु भएन। अब बेच्न मन लाग्छ, तपाईँको इच्छा, बेच्न मन लाग्छ भने त कसैले रोक्दैन, फ्री मार्केट हो होइन। त्यही भएर यस्तो परिस्थिति नहोला, भोलि नोबेल ब्याङ्क पनि एनआइसी एसिया जुन अहिले दौरानमा गुज्रिरहेछ यस्तै नहोला त भन्न सकिँदैन नि त। त्यही भएर यस्तो केसमा त राष्ट्र ब्याङ्क एकदम चिन्तित हुन्छ। त्यही भएर यसले के गर्छ, सबै 5 अरब कमाएछस् होइन तैँले, ल छुट्टा रिजर्भमा छुट्टा, जनरल रिजर्भ। जनरल भनेको कुनै स्पेसिफिक हेडिङको लागि होइन, यत्तिकै राखिदिए। कति राखिदिए? लास्ट इयर 4 अरब कमाएको थियो, 93 करोड राख भन्छ, एराउन्ड 20%को हाराहारी राख्न लगाउँछ क्या यो। 20% चाहिँ जनरल रिजर्भमा राख्नै पर्छ। नाफा जति कमाइस् 20% छुट्टा, 5 अरबको 20% लगभग 1 अरब यहाँ राख। ल हेर्नुहोस्, यो माइनस भयो। हुन चाहिँ सेयर होल्डरकै पैसा हो, तर अहिले तत्काल बाँड्न पाइँदैन, भोलि के हुन्छ हुन्छ भन्न सकिँदैन, भोलि कसले देखाएको छ। अनि foreign currency exchange fluctuation fund भनेर लेख्छ यहाँ। यो भनेको चाहिँ अब डलरमा खेल्दाखेरि डलरको भाउ त चेन्ज भइरहन्छ, घट्यो भने त कम्पनीलाई घाटा लाग्छ नि। त्यही भएर त्यो फ्लक्चुएसनलाई कभर गर्नलाई यहाँ पैसा राख भन्छ, यहाँ पनि राख्दैछ हेर्नुहोस् त, यो सायद 32 करोड जति राख्दै होला यसले, यो पनि माइनस गरिदिने। अनि त्यसपछि capital redemption reserve, debenture redemption reserve भनेको कहिलेकाहीँ अब कम्पनी घाटामा गएर यो डिभेन्चरवालालाई त तिरिरहनुपर्छ, डिभेन्चरवालालाई त फिक्स डिपोजिट दिनुपर्छ नि त, डिभेन्चर भनेको त सेयर होइन। कम्पनी घाटामा गयो अब दिँदिनँ म ब्याज भन्न पाइँदैन। भनेपछि यो तपाईँको कति तपाईँले डिभेन्चर जारी गर्नुभएको छ त्यसको अनुपातमा त्यसको लागि पनि उसले पैसा छुट्याउनुपर्छ, लगभग 1 अरब यहाँ गयो होइन। अनि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी फन्ड भनेर यो सामाजिक कार्यहरू गर्छ नि ब्याङ्कहरूले, के के गरेर हुन्छ, वृक्षारोपण अनि प्रभात फेरी गरेर हुन्छ, कहिले चेतनामूलक कार्यक्रम गरेर हुन्छ, के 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 गरेर हुन्छ, त्यस्तोलाई यसको लागि पनि उसले यस्तोलाई कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ क्या। नाफाको कति 2% कि 3% चाहिँ यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीलाई छुट्याउनुपर्छ भनेर ऊ नियम छ क्या, पर्सेन्टेज मैले बिर्सेँ तर केही एमाउन्ट चाहिँ छुट्याउनुपर्छ भन्छ, यसको लागि पनि छुट्याइदियो होइन, ताकि अर्को वर्ष स्मुथली तपाईँले कर्पोरेट रेस्पोन्सिबिलिटी निभाउन सकोस्। इम्प्लोइ ट्रेनिङ फन्ड भनेर यसको लागि पनि पैसा छुट्याएर रहेछ, लास्ट इयर छुट्याएको थिएन। अनि त्यसपछि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भने चाहिँ यसको लागि पैसा छुट्याएको छैन। अदर भनेर अब फाटफुट जे जे छ हेर्नुहोस्, यहाँ 5 अरब कमाएको मध्येमा 2 अरब 90 करोड भनेको लगभग 3 अरब। त्यसले के गरिदियो भन्नुहोस् त, यो तपाईँको यो सबै घटाइदिइसकेपछि, यो सबै घटाइपछि 1 2 2 अरब त यहीँ गइहाल्यो, 5 अरबबाट 2 अरब खात्रो खुत्रो गर्दाखेरि लगभग 2 अरब जति यहाँबाट सिद्धियो भन्दाखेरि 3 अरब जति बच्यो नि यहाँ हेर्नुहोस् त होइन। अब यहाँ पनि रेगुलेटरी एडजस्टमेन्टहरू हुन्छ, यसलाई पनि माइनस गर्दै जाँदाखेरि अब net profit for the quarter end यति भनेको छ, अभाइलेबल फर डिस्ट्रिब्युसन भनेको डिस्ट्रिब्युएबल प्रफिट भने हो है। यहाँ हेर्नु त यसको डिस्ट्रिब्युएबल प्रफिट चाहिँ यति भयो। So opening retain earning as per Shrawan भनेको छ, योभन्दा नि तपाईँको बाँड्न मिल्ने प्रफिट चाहिँ यो कम्पनीले कमाइरहेछ 5 अरब, तर उसले बाँड्न मिल्ने यो तपाईँको profit for the quarter end Chaitra 2000 available for distribution, share होल्डरलाई बाँड्न मिल्ने चाहिँ यति। यसबाट क्यास दिन्छस् कि बोनस दिन्छस् कि जे दिन मन लाग्छ दे, के दिन्न भन्यो भने अब यो पैसा कहाँ जान्छ भन्दा के पनि दिन्न, दुइटै दिन्न म होइन। कहिले कहिले दिँदैन क्या, दुइटै दिँदैन, युनिलिभरले दिँदैन ल, कुनै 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 वर्ष कुनै कुनै जस्तो इन्सुरेन्स कम्पनीहरूले पनि कुनै कुनै वर्ष न बोनस दिन्छ न सेयर दिन्छ। जस्तो सिद्धार्थ के अरे तपाईँको शिखर इन्सुरेन्सले कुनै एउटा आर्थिक वर्षमा त न बोनस दियो न क्यास दियो, अब नाफा त कमाएको थियो फेरि, नाफाको नकमाएकै होइन, कहाँ गयो यो भन्दा यो जनरल रिजर्भतिर जान्छ क्या। यदि सेयर होल्डरलाई पैसा दिएन भने सबै जनरल रिजर्भतिर स्वाट्टै तान्नुपर्छ यसलाई। अनि यो तानिदिँदाखेरि हिजो हामीले ब्यालेन्स सिटमा कहाँ देखाएको थियौँ, त्यो रिजर्भ बढ्छ क्या। यसको इम्प्याक्ट कहाँ हुन्छ भन्दा यो पैसा कहाँ जान्छ त, अब यो यत्रो छुट्टाएको पैसा यो कहाँ जान्छ भन्दा यता आउनुहोस्, यहाँ जान्छ। हेर्नुहोस् त, यसले नेटवर्थ बढाउँछ क्या। यहाँ हामीले अस्ति हेरेको थियौँ नि, यहाँ आउँछ क्या, रिजर्भतिर आउँछ क्या। यसरी 31 यो हरेक वर्ष यसरी लहरू, यो वर्ष उसले लगभग 2 अरब जति चाहन्छु नि त छुट्याउनै लगाए भनेपछि अब फेरि 2 अरब चाहन्छु नि यहाँ छुट्याएपछि यहाँबाट यो बढ्दै जान्छ क्या, 32 अरब 35 अरब हुँदै जाने हो क्या। त्यही भएर यो बोनस नदिँदैमा तपाईँको सेयर होल्डरलाई घाटा हुने होइन, त्यो पैसा त कम्पनीबाट बाहिर गएको होइन नि। क्यास डिभिडेन्ड दियो भने त कम्पनीबाटै बाहिर जान्छ, बोनस सेयर दिए पनि कम्पनीबाट बाहिर जाँदैन। बोनस सेयर दियो भने चाहिँ यता आउँछ यो पैसा, सेयर क्यापिटलतिर जोडिन्छ। जस्तो 2 अरब बोनस सेयर दियो, सेयर होल्डरको किता थपिदियो, पैसा यहाँ ल्याएर जोडिदिने, 27बाट अब 29 अरब भइदिन्छ क्या, 29 अरब भइदिन्छ। ल बोनस सेयर दिन्न, किन बोनस सेयरले त किता बढाइदिन्छ, दिन्न बोनस सेयर भनेर रिजर्भमा जोडिदियो भने यहाँ आउँछ क्या 2 अरब, आउनु चाहिँ ब्यालेन्स सिटमै आउँछ, यो ब्यालेन्स सिटबाट अन्त जाँदैन यो पैसा। क्यास डिभिडेन्ड दियो भने चाहिँ ल सबै क्यास दिइदिन्छु भन्छ, यो 2 अरब अब सेयर होल्डरको खातामा गयो, पैसा बाहिरियो भने। अब क्यास डिभिडेन्ड दियो भने मात्र पैसा बाहिरिन्छ, नत्र बोनस सेयर दियो पनि पैसा बाहिरिँदैन। बोनस सेयरले किता बढाइदिन्छ, त्यही भएर त्यसले इपिएसलाई डाइल्युट गराउँछ। रिजर्भतिर हालिदियो भने इपिएस डाइल्युट हुँदैन क्या, नेटवर्थ चाहिँ बढ्छ, इपिएस डाइल्युट हुँदैन है। त्यही भएर नेटवर्थमा फोकस गर्ने कम्पनीहरूले बोनस सेयरभन्दा रिजर्भमा राख्न मन पराउँछ क्या। अब यो कहाँ कति बाँड्ने, यो डिस्ट्रिब्युटेबल प्रफिट पनि अब यो पैसा यति त बाँड्न मिल्छ राष्ट्र ब्याङ्कको नियमअनुसार। अब यो के बाँड्ने, कसरी बाँड्ने, बाँड्ने कि नबाँड्ने, यो डिसिजन चाहिँ बोर्ड अफ डिरेक्टरको हातमा हुन्छ। तपाईँले दिए, मलाई दिए, सबै बोनसको रूपमा दिए भनेर हामी सेयर होल्डरले त बोनस सेयरै मन पराउँछौँ नि होइन, किन यो लिस्टेड भयो भने त हामीलाई फाइदा हुन्छ। 2 अरब मलाई बोनस सेयरै दिइदे भन्छौँ मलाई हामीले, तर तपाईँले भन्दैमा तपाईँलाई बोनस सेयर दिँदैन क्या। कम्पनीको सबै कुराहरू हेर्छ, उसलाई आवश्यक छ कि छैन त, उसलाई बोनस सेयर आवश्यक छ कि छैन, पुँजी आवश्यक छ कि छैन, आवश्यक छ भने मात्र दिने हो नि त। पुँजी नै आवश्यक छैन, त्यो कित्तै बढ्ता भइरहेछ भने उसले क्यास डिभिडेन्ड दिइदिन्छ। जस्तो स्ट्यान्डर्ड चार्टर, उसले किताब बढाउनै चाहँदैन कि स्ट्यान्डर्ड चार्टरले, र सकेसम्म उसले क्यास डिभिडेन्डमा जोड दिन्छ स्ट्यान्डर्ड चार्टर ब्याङ्कले है। तर यो नबिल ब्याङ्कले बोनसमै अब अघिल्लो अब यो वर्षबाट चाहिँ अलिकति बोनसलाई किन अलिक धेरै नै दियो भने तलक्कालक जस्तो हेर्नुहोस्, तपाईँले यो डिभिडेन्ड हिस्ट्री एकचोटि चेक गरी हेर्नु होला। नबिल ब्याङ्कले लगभग 6-7 वर्ष नै लक्कालक जस्तो बोनस सेयर दियो क्या। अनि त्यसको कारणले गर्दा उसको किताब बढिरहेछ, चाहिने भन्दा धेरै किताब भयो उसलाई। अब सायद त्यस्तो एनालाइज गर्यो होला उनीहरूको तपाईँको टिमले अथवा उनीहरूको बोर्ड अफ डिरेक्टरले। र यो वर्ष चाहिँ बोनस नदिने, किन बोनस दियो भने किताब बढ्छ, अब कमाइ त्यही अनुसार बढाउन सकिरहेको छैन, त्यही भएर कमाइ यो वर्षलाई चाहिँ नदिउँ, अर्को वर्ष कमाइ बढ्न सक्यो भने अब बोनस सेयर दिउँला। र तपाईँले नबिलको एकचोटि डिभिडेन्ड हिस्ट्री सेयर संसारमा गएर डिभिडेन्ड हिस्ट्री हेर्नुहोस् त, लक्कालक बोनस दिइरहेछ क्या। अघिल्लो आर्थिक वर्ष नदिया होला सायद होइन, यसले लग्गालग बोनस सेयर दिइरहेछ, त्यो पनि 25-30% हाराहारीमा दिइरहेछ। भनेको हरेक वर्ष 25-30%ले किता थपेको थपे थपेको थपै छ। हेर्नुहोस् त डिभिडेन्ड हिस्ट्रीमा हेर्नुहोस् त, लक्कालक कति वर्ष भयो यसले हेर्नुहोस् बोनस सेयर दिन थालेको। यहाँनिर अब यो हाम्रो यो 2 वर्ष यसले दिएन छ क्यास डिभिडेन्ड, यहाँनिर बोनस डिभिडेन्ड 2 वर्ष भयो दिएन है, 2 आर्थिक वर्ष दिएर हिँड्छ यसले। योभन्दा अगाडि हेर्नुहोस् त कस्तो लग्गालग बोनस सेयर दिइरहेको, लग्गालग 30%, 30%, ल हेर्नुहोस् 30%, 12%, 12 छुट्टाकै छैन, 33%, 33%, 18%, अब पुग्यो, अब थाम्बा, अब 1-2 वर्ष चाहिँ दिनु हुँदैन, किन यसले कि त चाहिने भन्दा धेरै भइसक्यो किता। अनि यहाँनिर फेरि मर्जरमा नै लियो नि त, यदि बङ्गलादेश ब्याङ्कलाई मर्जरमा नल्याए भए उसको किताब पुग्दैन थियो होला, त्यही भएर बङ्गलादेश ब्याङ्कले चाहिँ स्वाट्टै उसको किताब बढिहाल्यो। बङ्गलादेश ब्याङ्क पनि त लगभग 8 अरबको ब्याङ्क थियो, अब अलिक थोरै भ्यालुएसनमा लियो होला, त्यही पनि उसले त तपाईँको त्यसले पनि 2-4 अरब त बढाइदिइहाल्यो, 3-4 अरब त बढाइदिइहाल्यो नि पुँजी। अनि त्यो बढाउने बित्तिकै त बोनस दिन आवश्यक छैन भनेर सायद मर्जर पछि चाहिँ यसले बोनस दिन बन्द गर्यो क्या। अब भोलि अझ राम्रो नाफा हुँदै गयो भने पुँजी आवश्यक पऱ्यो भने दिन सक्ला, तर लास्ट 2 वर्ष भयो यसले बोनस सेयर दिएको छैन। नदिए पनि यो कम्पनीलाई नराम्रो भन्न मिल्दैन, यसको बिजनेस राम्रो हुँदै गइरहेछ। बोनस नदिँदैमा तपाईँलाई राम्रो के भयो भन्नुहोस् त, बोनस नदिएर किता बढेन नि, 27 करोड किता 27 करोड किता नै भइरहेको नि त, बुझ्नु भएन।
यो बेलामा यो कम्पनीको मानौँ कति भन्दाखेरि 18 करोड किता सेयर थियो होला, यहाँबाट फेरि 33% दिँदाखेरि यो सायद 22 करोड किता भयो होला, किता बढ्यो नि। अब 18 करोड किता भयो बेलामा यसले मानौँ 4 अरब नाफा कमाइरहेछ, 22 करोड किता हुँदा नि 4 अरब नाफा कमाइदियो भने यो त बोनस त खाने भाग त बढ्यो, कमाइ बढेन, यो त राम्रो भएन। फेरि अर्को वर्ष फेरि 33% दियो भनेपछि यो फेरि 25-26 अरब होला होइन। अब फेरि नाफा बढ्न सकिरहेको छैन 4 अरब अथवा अझै बढ्यो 5 अरब भएको छ, खासै 5 अरबले पनि खासै तपाईँको इपिएस बढ्दैन। अब यस्तो यही एनालाइसिस गरिरहेको हुनसक्छ क्या नबिलले, भनेपछि किता धेरै बढाइसक्यौँ हामीले, अब अहिले चाहिँ 2-4 वर्ष चाहिँ अब किता नबढाउँ भनेर बोनस सेयर नदिया हो क्या, फेरि सेयर होल्डरको हात पनि खाली नपारौँ, थोरै थोरै क्यास चाहिँ दिउँ भनेर हेर्नुहोस्। त्यही भएर सेयर होल्डर त्यति खुसी भएको छैन यो कम्पनीप्रति, त्यसको रिफ्लेक्सन चाहिँ सेयर बजारमा देखिरहेछ। तर कम्पनी फन्डामेन्टली कमजोर भएर प्राइस घटेको होइन, मेरो बुझाइ। नोबेल ब्याङ्क फन्डामेन्टली कमजोर भएर प्राइस घटे होइन, लगालग 2 वर्ष बोनस सेयर नदिएर त्यो हाम्रो सेयर बजारमा धेरै मान्छे त सेयर बजारको फन्डामेन्टल एनालाइसिसै नबुझेका मान्छेहरू हुन्छ नि त, बोनस सेयर दिएन भने कामै छैन कम्पनी भन्न थाल्छ क्या। यस्तो खालको मेन्टालिटीले सेयर बजारमा कारोबार गरिरहेछ। अनि यस्तो मान्छेहरू हाबी भइदियो भने यस्तो फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको पनि प्राइस घट्छ क्या, किन आखिरमा त सेयर बजार भनेको डिमान्ड सप्लाईको कुरा न हो, बुझ्नु भएन है। यसरी यसले रिजर्भ राख्न लगाएको हुन्छ र यसरी रिजर्भ राखेर बचेको पैसा मात्र के गर्न पाउँछ, बाँड्न पाउँछ। यसलाई के भन्छौँ हामी, डिस्ट्रिब्युएबल प्रफिट हो। हाम्रो अब एनआइसी एसियाको प्रब्लम यहीँ छ, हेर्नुहोस्। एनआइसी एसियाको पनि एकचोटि हेर्नु होला, यसको डिस्ट्रिब्युएबल प्रफिट चाहिँ सायद माइनसमै गएको होला, एकचोटि हेरौँ है। एनआइसी एसियाको पनि हेरौँ, मैले यहाँ डाउनलोड गरेर आएको जस्तो लाग्छ, अघि भर्खर एनआइसी एसियाको डाउनलोड गरेर आएको छु होइन। यहीँबाट डाउनलोड गर्नु पऱ्यो भने त अलिक ऊ होला, अघि नै मैले डाउनलोड गरिदिइसकेको छु, अलिक टाइम लाग्ला। एनआइसी एसिया है, ल हेर्नुहोस् है। अब यसकोमा समस्या के छ भन्दाखेरि यसको समस्या भनेको एनपिएल, उठ्न नसकेको कर्जा धेरै छ। उठ्न नसकेको कर्जा धेरै भयो भने धेरै रिजर्भ हाल भन्छ क्या, हाल्नु पऱ्यो नि होइन। त्यही भएर यसले चाहिँ रिजर्भमा धेरै पैसा छुट्याएको छ क्या, यसले पनि नाफै नकमाएको होइन, एनआइसी एसिया ब्याङ्कले पनि नाफा कमाएको छ। हेर्नुहोस् है, यसको पनि नाफा हेर्नु होला, यसको चाहिँ यहाँनिर पिएल एकाउन्ट यता देखाउँछ, पिएल एकाउन्ट यता देखाउँछ, फेरि यसले ब्यालेन्स सिट यता देखाउँछ, यसले अलिक उल्टा देखाउँछ क्या। एनआइसी एसियाले फर्स्टमा पिएल एकाउन्ट राखिदिन्छ अनि पछि ब्यालेन्स सिट हालिदिन्छ क्या। खास ब्यालेन्स सिट पहिला हाल्नुपर्ने हो, अब यसले चाहिँ के गर्छ गर्छ, यसले नाफै नकमाएको चाहिँ होइन। अब जुन जतिखेर राखिदिनु केही फरक परेन, 1 अरब 1.5 अरब त नाफा कमाएको छ एनआइसी एसियाले पनि 1.5 अरब त नाफा कमाएको छ नि, नाफै नकमाएको कहाँ हो र, 1.5 अरब नाफा कमाएको छ। तर उसको प्रब्लम के छ भन्दाखेरि यो नन पर्फर्मिङ लोन छ नि, नेट नन पर्फर्मिङ लोन चाहिँ यसको बढेको छ, अनि 9 पोइन्ट त्यति धेरै पनि बढ्या त होइन रहेछ होइन। यसरी यहाँ चाहिँ सरी किन नबढ्नु, 5%, 5.75 भनेको त यो एकदम डेन्जर जोनमा पुग्यो क्या। राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ 5%भन्दा माथि पुग्यो भने चाहिँ अलिक डेन्जर मान्छ क्या। एनपिएल यति धेरै छ भने चाहिँ अब धेरै रिजर्भ छुट्टा भन्छ क्या, किन अब डेन्जर जोनमा आइसक्यो नि त। त्यही भएर यहाँनिर तपाईँले हेर्नुभयो भने यो डिस्ट्रिब्युएबल प्रफिट लस भनेको चाहिँ करेन्ट इयर 1 अरब 56 करोड त छ, जनरल रिजर्भमा 31 करोड छ होइन। अनि यहाँनिर तपाईँको फरेन करेन्सी एक्सचेन्जमा पनि यो छ, क्यापिटल रिजम्सन रिजर्भ हो, यसमा धेरै छुटाउनु लगाएको छ क्या यसले। यहाँनिर छुटाउनु लगाउँदा 1 अरब चान्चुन हेर्नुहोस्, बिचरा 1 अरब 1.5 अरब कमाएको कम्पनीलाई 1 अरब त क्यापिटल रिडम्सन रिजर्भमै राख भनिदियो, गएन। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा बिचरा पैसै राख्न सकेको छैन, ब्राकेटमा छ, माइनसमा छ, अहिलेलाई नराखौँ, यति पैसा चाहिँ राख्नुपर्ने छ, राख्न चाहिँ पाएको छैन, पछि राखौँला भनेर यो टालिरहेछ यहाँ होइन। सेल अफ इन्भेस्टमेन्टहरू यो हेर्नुहोस् त। अनि यसो गर्दाखेरि यसको डिस्ट्रिब्युएबल इपिएस लास्टमा हेरौँ न, अब यहाँ डाइरेक्ट लास्टमा हेरौँ त, यहाँनिर नेट प्रफिट र loss for the side available for distribution माइनसमा गएको छ। ल हेर्नुहोस् त, 90 करोड त माइनसमा छ, भनेको रिजर्भमा राख्न पनि पुगिरहेछ नि हो यसको प्रफिट त, त्यस्तो धेरै रिजर्भ मेन्टेन गर्नु परेछ। अनि यो यसको आधारमा तपाईँले इपिएस निकाल्दा यो माइनसमा जाने हो।
तपाईँले
हजुर,
एनपिएल वाला चार्ट।
यो इम्प्रुभमेन्ट चार्ज यो त यहीँ माथि देखाउँछ नि। इम्प्रुभमेन्ट चार्ज हेर्नुहोस् त, यहाँ पिएल एकाउन्टमा हेर्नुहोस्, यसको इम्प्रुभमेन्ट चार्ज पनि बढ्यो होला। किन तपाईँको 5.75% एनपिएल भइसक्यो यसको, होइन, नेट एनपिएल भनेपछि यो यहाँनिर इम्प्रुभमेन्ट कहाँ आउँछ भन्दाखेरि हजुर यहाँ छ नि इम्प्रुभमेन्ट चार्ज भनेर लेखेको छ, किन नलेख्नु? यहाँबाट कटाएर अनि उता त्यो रिजर्भ
एनपिएल।
ए एनपिएल मैले पढाएको छैन, म अहिले एकैछिनमा देखाउँछु एनपिएल। होइन, हामीले त्यो पर्खिनु न, एनपिएलको कन्सेप्ट पढाउँछु मैले। बिचरा 3 अरब हेर्नुहोस् त, यहाँ 3 अरब त रिजर्भमै राख्न लगाएको छ, यहाँ इम्प्रुभमेन्ट चार्जमा राख्न लगाएको छ, यहाँ 3 अरब इम्प्रुभमेन्ट चार्जमा हाल्न लगाएको छ। हेर्नुहोस् त, 2 अरबबाट 3 अरब त। अब यसको अर्थ के हो भन्दाखेरि तपाईँले अलिकति रिस्क लिएर एनआइसी एसिया ब्याङ्क आज किन्नुभयो र अर्को क्वार्टरमा यसले एनपिएल घटाउन सक्यो भने, होइन, 5%बाट 2%मा झाऱ्यो भने नि यो अर्को क्वार्टरमा स्वाट्ट 1-2 अरब त यहीँबाट आउँछ क्या, स्वाट्टै इपिएस बढ्छ क्या। अनि सेयर बजारमा त 2-3 दिन सर्किट लगाएर बढ्न थाल्छ त्यो कम्पनी एनआइसी एसिया, बुझ्नु भएन? तर अलि रिस्क चाहिँ छ, फन्डामेन्टली अलिक कमजोर नै छ, होइन, धरापमा छ। अब जहाँ रिस्क छ त्यहीँ रिटर्न हुने त हो नि। एनआइसी एसिया रिस्की छ किन फन्डामेन्टली कमजोर छ, तर यसको लागि उसले रिजर्भ छुट्याएको छ नि त। भोलि उसको एनपिएल घट्ने बित्तिकै रिभर्सल भनेर लेखेको छ नि त। रिभर्सलको मिनिङ के हो? यो वर्ष कमाएको पैसा उसले नबाँडिकन कतै छुट्याइराखेको छ, अनि अर्को वर्ष एनपिएल घट्ने बित्तिकै त यो त फिर्ता ल्याउन मिल्छ नि त। अनि अर्को वर्ष नि उसले केही न केही त कमाइराखेको हुन्छ, 2-4 अरब त कमाएकै हुन्छ। अनि अघिल्लो वर्षको पनि रिभर्सल भएर आइदियो, जुन तपाईँको एनपिएलको लागि छुट्याएको पैसा एनपिएल घट्ने बित्तिकै फर्काएर ल्याउनु मिल्यो भने त अब त्यहाँबाट 3-4 अरब उसको अलरेडी नाफा छ, 4 अरब 5 अरब उसले पिएल एकाउन्टबाटै नाफा कमाइरहेछ भने इम्प्रुभमेन्ट चार्ज पनि रिभर्सल भएर आइदियो भने त स्वाट्टै उसको नाफा त 6-7 अरबै पुगिदिन्छ, हुन्छ नि, यस्तो हुँदैन र? त्यो भइदियो भने त अनि एनआइसी एसियाको इपिएस एकैचोटि तपाईँको अहिले 5-6 अथवा 1-2 इपिएस छ भने एकैचोटि त्यसको 20-25 इपिएस पुगिदिन्छ क्या। यस्तो भएको धेरै केसेसहरू छ, रिभर्सल भएर एनपिएल स्वाट्टै घटाइदिएर मैले धेरै देखाएको छु यस्तो भएको। र हामीले फन्डामेन्टली कमजोर भने तापनि त्यस्तो कम्पनीमा पनि अपर्च्युनिटी हुन्छ क्या, तर अलिकति रिस्क चाहिँ लिनुपर्छ। एनआइसी एसिया अब डुबी चाहिँ हाल्दैन यो कम्पनी, यसले रिभाइभ गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ यो नबिल ब्याङ्क किन्नुभन्दा पनि फाइदा हुनसक्छ क्या तपाईँलाई भोलिको दिनमा। यसले नबिल ब्याङ्कमा नाफा होला होइन, किन फन्डामेन्टली स्ट्रङै छ, प्राइस पनि कमै छ, तर त्योभन्दा राम्रो रिटर्न दिन सक्छ क्या यसले। बाइचान्स यसले भोलि फन्डामेन्टल स्ट्रङ भयो भने जहिले पनि के हुन्छ भन्दाखेरि फन्डामेन्टली विक हुँदै गएपछि नै तपाईँले सस्तोमा पाउने हो नि। युनिलिभरलाई तपाईँले कहिले पाउने 500 200मा चान्सै छैन नि। युनिलिभरलाई 200 500 1000मा पाउनलाई त्यो कि त अब हल्लाले त आउँदैन, यति फन्डामेन्टल स्ट्रङ कम्पनी हल्लाले त 500 1000मा मरे पनि आउँदैन युनिलिभर। 500 1000मा आउनलाई पक्कै पनि त्यसको फन्डामेन्टल बिग्रिनै पर्छ, बिग्रेपछि नै सस्तोमा किन्न पाउने हो। यो तरकारीवालाहरूले पनि त दिनभरि तरकारी बेचेर नबिकेको अब केही डिफेक्टिभ पिसहरू होला, त्यसलाई नै त तपाईँको बेलुका बेलुका सेलतिर हाल्ने होला, कपडा पसलले पनि त्यहीलाई सेलमा हाल्ने होला। फन्डामेन्टली कमजोर भएपछि नै अलि सस्तोमा आउने हो, होइन र? त्यस्तै गरी यो पनि सस्तोमा आएको, थोरै प्राइसमा आएको कारण चाहिँ फन्डामेन्टल बिग्रेरै हो। तर होइन त कपडा र यो कपडाहरू लत्ता कपडाहरू तरकारीमा र सेयरमा के फरक छ भन्दा त्यो कपडाहरू त किनेर ल्याइसकेपछि बिग्रेपछि बिग्रियो बिग्रियो, त्यसले के हुन सकेन, तर यो त भोलि रिभाइभ हुनसक्छ नि त। अनि यस्तो अवस्थामा किनेका कम्पनीहरूले तपाईँलाई राम्रो प्रफिट यसले दिन थाल्यो, यसले प्रफिट दिन थाल्यो भने अब अरूले यसलाई जित्नै सक्दैन क्या फेरि। यो पनि एउटा ऊ हो है, तपाईँको एनालाइसिसको पार्ट हो, तर अलि रिस्क चाहिँ हुन्छ फेरि, नो डाउट है। यो बुझ्नुभयो है। अब मेजर रेसियोतिर आऊँ। मेजर रेसियो तपाईँलाई अघि नै मैले भनेँ होइन, capital fund to risk weighted average. अब यो रिस्क वेटेड एभरेजको कुरा है, यसलाई हामी क्यापिटल एडिक्वेसी रेसियो भन्छौँ, CAR पनि भन्छ, यसको अर्को नाम हो CAR। CAR भनेको के भन्दाखेरि यो क्यापिटल फन्ड भनेको चाहिँ अब यहाँ हेर्नुहोस्, यो नबिल ब्याङ्कले कति ऋण दिइरहेछ भन्नुहोस्, डिपोजिट कति उठाइरहेछ, 5 अरब उठाइरहेछ। लोन कति दिइरहेछ, 4 अरब रे, 4 खरब, 4 खरब लोन दिइरहेछ। त्यो कसको पैसा? 4 खरब पैसा त डिपोजिटरको पैसा हो। 5 खरब उठाएर 4 खरब लोन दिएको। भोलि के गरेर तलमाथि भइदियो भने कम्पनी बन्दै भयो अरे मानौँ हो भने यो 4 खरब त बिचरा यो डिपोजिटरलाई फिर्ता दिनु पर्दैन। अनि त्यो ऋण लिएर गएको मान्छेले ऋणै तिर्न आएन, ठिक छ। अनि रिजर्भ पनि सबै तपाईँले दिँदाखेरि पनि पैसा पुगेन अरे मानौँ। हेर्नुहोस् है कस्तो हुन्छ भन्दाखेरि, हिजो मैले बायोलोजीको कन्सेप्टबाट तपाईँहरूलाई रिजर्भको कन्सेप्ट बुझाएको थिएँ होइन, आज म बायोलोजीकै कन्सेप्टबाट लिक्विडेसनलाई बुझाउँछु। कुनै पनि कम्पनी लिक्विडेसनमा जाने भनेको मतलब कुनै पनि मान्छे मर्ने भने हो, खाँदै नखाइकन कोही मान्छे मरिरहेछ भने तपाईँको शरीरले तपाईँलाई खाँदै नखाएर तुरुन्त मार्दैन क्या। तपाईँले खानेकुराहरू खाएको छैन, केही पनि खानुहुन्न तपाईँ भने तपाईँलाई तपाईँको शरीरले सुरुमा कसरी जिउँदो राख्ने प्रयास गर्छ भन्दाखेरि तपाईँको जिउमा जमेर बसेको बोसो पगालेर जिउँदो बनाउने प्रयास गर्छ। त्यो बोसो भनेको रिजर्भ हो। अब त्यो बोसो पनि सिद्धियो, रिजर्भ पनि सिद्धियो, यसले 31 अरब, हेर्नुहोस् त यहाँ खरबौँको ऋण छ, अब यो कम्पनी डुब्यो, जम्मा 31 अरब त रिजर्भमा छ। 31 अरबले के हुन्छ र? मानौँ यो तपाईँको यो यसले यो दिएको तपाईँको 4 खरब लोनमा यो डिफल्ट भएको भनेको किस्तै तिर्न नआएकै 50,000 अरब 60 अरबभन्दा धेरै धेरै त ऋण उठेकै छैन र यस्तो अवस्थामा कम्पनी बन्द भयो, ठिक छ। भने ल 31 अरब त यो रिजर्भबाट आउला रे, प्रब्लम भएन। अब यो डिपोजिटरलाई ए हाम्रो 31 अरब त रिजर्भमा थियो, यो दियो, अब 31 अरबबाट अब यसलाई 30 अरब मानौँ न ल, 30 अरब यो 60 अरबमा 30 अरब चाहिँ हामीले दियौँ, म्यानेज गऱ्यौँ। अब बाँकी पैसा चाहिँ अब तपाईँले माया मार्नुहोस् है भन्न पाइन्छ त डिपोजिटरलाई? पाइँदैन नि। हो यो रिजर्भ भनेको बोसो जस्तो हो, बोसोबाट तपाईँलाई कम्पनी जिउँदो बनाउने प्रयास गर्यो, त्यही भएर त्यो कम्पनी पनि तुरुन्त मरिहाल्दैन क्या। यो कम्पनी लसमा गयो, कम्पनीमा नाफै छैन मानौँ, यो कम्पनी अहिले नाफामै छ, 5 अरब नाफामा छ, ठिक छ, प्लसमा छ। यस्तो नभइकन यो -3 अरब भएको भए, घाटामा गएको भए, अब घाटामा कम्पनी कसरी चल्छ त? घाटामा कम्पनी चल्नलाई त कतै न कतैबाट त पैसा आउनुपर्छ, कमाइभन्दा खर्चै बढिरहेछ। हो यस्तो केसमा चाहिँ यो 30 अरबबाट यहाँबाट निकाल्छ क्या, 3 अरब निकाल्छ क्या। कम्पनी 1-2 वर्ष घाटामा गए पनि त कम्पनी लिक्विडेसनमा जाँदैन नि। नोबेल ब्याङ्क 1-2 वर्ष घाटामा गयो अरे ल, भनेको 5-5 अरब नै घाटामा गयो अरे भने पनि त यो त 15 वर्षसम्म सर्भाइभ हुनसक्छ क्या। त्यो जुन स्टाफहरूलाई स्यालेरी दिने होइन, यो सबै यहाँबाट 30-30 अरब छ। तिन स्टाफहरूले त फोकटमा काम गर्दैन, कम्पनी घाटामा गयो ल यो वर्ष हामी फ्रीमा काम गर्छ र गर्दैन नि। घरपेटीले भाडा त माफ गर्दैन होला, बिजुली बत्ती धारा त माफ गर्दैन होला, होइन र? भनेपछि कम्पनी घाटामा गयो भने यहाँबाट पहिला यसले पैसा कटाउँदै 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 जान्छ रिजर्भबाट। कम्पनी रिजर्भको अर्थ नै यो बोसो जस्तो हो, तपाईँलाई जिउँदो बनाउने प्रयास गर्छ क्या। नोबेल ब्याङ्क जिउँदो रिजर्भबाट हुन्छ। हेर्नुहोस् 30 अरबको ब्याङ्क भनेको यो कम्पनीले 1 रुपियाँ नाफा कमाएन भने घाटामा गयो भने पनि 4-5 वर्ष ढुक्कले चल्छ क्या यो कम्पनी, टेन्सन फ्री तरिकाले चल्छ। त्यति धेरै रिजर्भ छ योसँग। 27 अरबको कम्पनीसँग उसको हेर्नुहोस् अपरेटिङ एक्सपेन्सेसै 2-4 अरब त होला नि सायद, होइन? पुरै अपरेसनमा आउनलाई, कम्पनी अपरेसनमा आउनलाई 2 अरब 3 अरब जति छुट्याइदियो भने कम्पनी अपरेसनमा आइहाल्छ। त्यो नाफा घाटा त स्टाफले कहाँ हेर्छ र, अझ डिपोजिटरलाई त कहाँ थाहा हुन्छ र। कम्पनीमा घाटामा नगए, घाटामा गइरहेछ तर उसको खुत्रुक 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 के भइरहेछ, ऊ झरिरहेछ, इन्ट्रेस्ट झरिरहेछ भने डिपोजिटरलाई त मतलबै हुँदैन, ब्याङ्क नाफामा गयो नि घाटामा गयो नि। त्यही कारणले गर्दा अब यो पनि सिद्धो रे मानौँ, अब कम्पनी लिक्विडेसनमा जानु पऱ्यो भने अब यो पछि के गर्छ, हाम्रो शरीरले चाहिँ बोसो सिद्धियो भने बोसो जब सिद्धिन्छ मान्छे लिन एन्ड थिन भएर पातलो हुन्छ, तै पनि तपाईँको शरीरले तपाईँलाई जिउँदो बनाउने प्रयास गर्छ क्या। अब कहाँबाट इनर्जी लिन्छ भन्दा तपाईँको अर्ग्यानलाई डाइजेस्ट गर्न सुरु गर्छ। अर्ग्यान भनेको किडनीलाई हान्छ क्या, लिभर, किडनी, मुटुलाई डाइजेस्ट गर्न सुरु गर्छ। त्यसलाई डाइजेस्ट गरेर त्यहाँबाट इनर्जी निकाल्न थाल्छ। अनि यो डाइजेस्ट हुँदै गएपछि अनि तपाईँको अर्ग्यान फेलियर हुन्छ अनि मान्छे मर्ने। त्यही भएर नखाएर पनि मान्छे 1-2 महिनासम्म बाँच्न सक्छ। पहिला बोसोले बचाउँछ, त्यसपछि अर्ग्यानले बचाउँछ। त्यो अर्ग्यानले पनि अब अर्ग्यान पनि हानिसकेपछि मर्ने हो। त्यही भएर यहाँ के सिस्टम हुन्छ भन्दाखेरि यदि कम्पनी बन्द भइहाल्यो भने यत्रो ऋणमा खेलिरहेछ, यस्तो रिस्की काम गरिरहेछ यसले, त्यही भएर यसको लागि चाहिँ यसले ब्याकअपको रूपमा केही पैसा चाहिँ हाल्नुपर्छ। त्यो ब्याकअपको पैसा भनेको सेयर होल्डरको पैसा चाहिँ ब्याकअप हो। सेयर होल्डरको पैसाले बिजनेस गर्ने होइन, डिपोजिटरको पैसाले बिजनेस गर्ने। बिजनेस गर्ने भनेको लोन दिने, डिपोजिटरको पैसाले लोन दिने, तर सेयर होल्डरको पैसा चाहिँ ब्याकअपको रूपमा राख्ने क्या, भइपारि आयो भने चलाउनुपर्छ भनेर ब्याकअपको रूपमा राखेको हुन्छ, त्यसलाई हामी क्यापिटल भन्छौँ। त्यो सेयर बापतको पैसा उठाएको पैसा चाहिँ वास्तवमा त्यो ब्याकअपको लागि राखेको हो क्या। भोलि आएर भोलि अप्ठ्यारो परिहाल्यो भने रिजर्भले पनि पुगेन भने अब क्यापिटल चलाउने हो क्या। अनि त्यो क्यापिटल पनि करोडमा हुन थाल्यो भने अनि तपाईँको नेटवर्थ 100भन्दा तल जान्छ। कुनै कम्पनीको नेटवर्थ 100भन्दा तल गइरहेछ भने त्यसले क्यापिटल पनि चलाइसक्यो कि, रिजर्भ त जेरो भयो भयो होइन। नेटवर्थ 100 हुने बित्तिकै क्या रिजर्भ त जेरो भयो। अब नेटवर्थ तपाईँको 90 आइरहेछ भनेको मतलब सेयर होल्डरले दिएको 100 रुपियाँमा 10 रुपियाँ चलाइसक्यो उसले आफ्नो खर्च गर्नलाई होइन, आफ्नो कम्पनी चलाउनको लागि, लस कभर गर्नको लागि भन्ने मिनिङ लाग्छ क्या। एउटा ब्याकअपको रूपमा तपाईँले पैसा हाल्नुपर्छ। अब के 4 खरबकै लागिराख्ने त भन्दा होइन, 4 खरबकै लागिराख्ने होइन। यो 4 खरबको ऋणलाई पनि डिभाइड गर्छ उसले, डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गर्छ। कुनै अब पैसाहरू तपाईँको राष्ट्र ब्याङ्कलाई नै दिइरहेको हुन्छ, उसले राष्ट्र ब्याङ्कलाई दिइरहेछ, मानौँ 1 अरब दिइरहेछ अथवा 10 अरब दिइरहेछ भने यो राष्ट्र ब्याङ्कलाई दिएको पैसा ग्यारेन्टी फिर्ता आउँछ, यसको लागि रिजर्भ मेन्टेन गर्नु पर्दैन भन्छ। यसको लागि 0% वेटेज हुन्छ क्या, यो वेटेज दिन्छ क्या। अब घर कर्जा दिइरहेछ, घर कर्जाको पनि एउटा छुट्टै यसको तपाईँको केमा भेट्नुहुन्छ तपाईँले भन्दा यो एनुअल रिपोर्टमा भेट्नुहुन्छ क्या, पुरै ब्रेकडाउन दिइरहेको हुन्छ यहाँ कुन कुन हेडिङको लागि कति कति तपाईँको पर्सेन्टेजको रिजर्भ मेन्टेन गर्नुपर्छ भन्छ। हो यसरी यो तपाईँको लोनलाई फरक फरक सेक्टरको लोन हुन्छ, हाउसिङ लोन अनि अटो लोन अनि एडुकेसनल लोन, अनेक प्रकारको लोन हुन्छ, सबैमा रिस्क वेटेज दिन्छ। हेरिकन कुनैमा 50%को वेटेज लाग्छ। 50%को वेटेज भनेको 10 अरब उसले ऋण दिएछ भने 50 अरब मेन्टेन गर्नु पऱ्यो। त्यो 50 अरब चाहिँ रिस्क वेटेज 5 अरब चाहिँ रिस्क वेटेजमा क्यालकुलेट भयो क्या, 10 अरबै चाहिँ क्यालकुलेट भएन, 5 अरब चाहिँ रिस्क वेटेजमा क्यालकुलेट भयो। कुनै कुनैमा 100%ै हुन्छ, कुनै कुनैमा 200%सम्म पनि जान्छ, 200%सम्म पनि रिस्क वेटेड जान्छ है। यसरी फरक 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 सेक्टरमा गरेर यो 5 खरब मध्येमा अब रिस्क वेटेड एभरेज मानौँ उसको 1 खरब आयो, यो 1 खरब चाहिँ रिस्की छ, यति चाहिँ रिस्की छ है भनेर क्यालकुलेसन हुन्छ। यसको ब्रेकडाउनतिर म गइनँ, यो लम्बे तान हिसाब हुन्छ, यसलाई RWA भन्छ। तपाईँलाई हेर्नै मन छ यसको एकदम पुरै डिटेलमा ब्रेकडाउन हेर्न मन छ भने यसको एनुअल रिपोर्ट पल्टाएर हेर्नुहोस्, अघिल्लो वर्षको एनुअल रिपोर्ट पल्टाएर हेर्नुहोस्, कति मजाले दिइरहेको हुन्छ क्या, हरेक कुराको ब्रेकडाउन दिइरहेको हुन्छ। यो मैले यहाँ देखाइनँ। मानौँ यसको 1 अरब के हो रिस्क वेटेड एभरेज हो भने उसको क्यापिटल फन्ड भनेको चाहिँ जुन सेयर होल्डरले दिएको पैसा कति छ भन्दाखेरि यो 27 अरब छ, प्लस रिजर्भतिर 30 अरब छ, यो सबै जोडिदिने क्या। अनि उसले के गरेको छ भन्दा टायर 1 भन्छ यसलाई। टायर 1 क्यापिटल भनेको चाहिँ सेयर होल्डरबाट डाइरेक्ट उठाएको पैसालाई टायर 1 क्यापिटल भन्छ। अनि बोन्ड डिभेन्चर जारी गरे हुन्छ नि, त्यो बोन्ड डिभेन्चरहरूलाई चाहिँ टायर 2 क्यापिटल भन्छ क्या। टायर 1 र टायर 2 क्यापिटल गरेर कम्पनीको कोर क्यापिटल भन्छ क्या है। यो यसलाई हामी क्यापिटल फन्ड भन्छौँ। यो क्यापिटल फन्डलाई जस्तो मानौँ अब यसको रिस्क वेटेड एभरेज चाहिँ 1 अरब छ, 1 अरब रिस्क वेटेड छ यसको, 4 खरब सरी 4 खरब सरी अरब भन्न आएछु, जहिले अरब भन्न आउँछ, खरब त दिमाग मुखमै आउँदैन है। 1 खरब उसको रिस्क वेटेड छ। अब क्यापिटल फन्ड चाहिँ उसको भनेको मतलब सेयर बजार बराबरको उठेको पैसा, रिजर्भमा राखेको पैसा, अनि सेयर प्रिमियम रहेछ भने त्यो पनि आउँछ, यसमै क्यालकुलेट हुन्छ। किन सेयर होल्डरको डाइरेक्टली इन्डाइरेक्टली सबै पैसालाई टायर 1 भन्ने, टायर 2 भनेको चाहिँ बोन्ड डिभेन्चर जारी गरेर उठाएको पैसाहरूलाई टायर 2 भन्ने, यो दुईवटा जोड्दाखेरि कोर क्यापिटल बन्छ है। अब यो कोर क्यापिटल मानौँ कति छ भन्दाखेरि यसको आधी खरब छ भनेको मतलब कति छ भन्दाखेरि मानौँ ल मानौँ 80 अरब छ रे, 80 अरब छ भने अब के गरिदिने भन्दा यसलाई पर्सेन्टेजमा लाने, इन्टु 100 गर्ने क्या। इन्टु 100 गर्दाखेरि यो जति आउँछ 80 अरब नगरौँ होइन, 27 50 अरब जति गरौँ न ल, 50 अरब जति छ यसको कोर क्यापिटल जति छ यसलाई तपाईँको रिस्क वेटेड एभरेजले डिभाइड गरेर इन्टु 100% गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भ्यालुलाई हामी capital fund to risk weighted average अथवा capital adequacy ratio. Capital adequacy ratio meaning हेर्नुहोस् त, पुँजी पर्याप्त के भन्ने अनुपात, पुँजी पर्याप्त छ कि छैन त, त्यसले यत्रो ऋण त दिइरहेछ, खरबौँको ऋण त दिइरहेछ, ब्याकअप प्लान छ कि छैन, ब्याकअपमा पैसा छ कि छैन, कति पर्सेन्ट छ ब्याकअपमा उसको पैसा भनेर चेक गर्छ क्या। हो एनआइसिआइसीले धेरै ऋण दिन नसक्नुको कारण एउटा यो पनि हो क्या, लास्ट इयरतिर उसले एकदम एग्रेसिभली लोन बढायो, बढाइदिइसकेपछि उसले यो क्यापिटल चाहिँ मेन्टेन गर्न सकेन। टायर टू क्यापिटलमा अलिक जोड दिइरहेको थियो, अनि राष्ट्र ब्याङ्कले नियमहरू चेन्ज गरिदिएपछि टायर टू क्यापिटलले यसले गणना गर्न नपाउँदाखेरि अथवा केही समस्याको कारणले गर्दा उसले लोन त्यति एग्रेसिभली एक्सपान्ड गर्न सकेन क्या। त्यही भएर 1-2 वर्षदेखि एनआइसी एसिया सेलाएको छ क्या, नभए कति एग्रेसिभली मार्केटिङ गर्थ्यो। यसले रोक्छ क्या, फर्दर अब लोन दिनलाई यो बढा भन्छ क्या, यो नबढाइकन अब तैँले फर्दर लोन दिन पाउँदैनस् भनेर रोक्छ। इभन यसले यतिसम्म रोक्छ कि बोनस दिन पनि रोकिदिन्छ क्या, क्यास डिभिडेन्ड दिन रोकिदिन्छ। क्यास डिभिडेन्ड दिइदियो भने त पैसा बाहिरिन्छ नि कम्पनीबाट, डिभिडेन्ड दिन सुद्धा नि रोकिदिन सक्ने क्षमता भएको रेसियो हो क्या यो। एकताको एनआइसी एसिया ब्याङ्कको यही रेसियोको कारणले रोकिएको थियो। कतिजनालाई याद छ, 2-3 वर्ष अगाडि होला सायद एनआइसी एसियाको बोनस यही कारणले रोकिएको थियो, रोकिदिन्छ कि यस्तो रेसियो यो। र यो ब्यासल नर्म अनुसार चाहिँ हाम्रो नेपालले पनि यो ब्यासल नर्मलाई फलो गर्छ। यो लागू गरेको 2-3 वर्ष भयो सायद। ब्यासल भनेको फेरि अर्कै नर्म हो, यो एउटा यसको बारेमा लम्बे तान नजाउँ है। यसले चाहिँ हाम्रो 11% हुनुपर्छ भनेको छ क्या, मिनिमम यति चाहिँ हुनैपर्छ। यिनी नभयो भने के गर्छ, बोनस सेयर नदिकन क्यास नदिकन सबै रिजर्भतिर तानिदिन्छ क्या। त्यही कारण पनि केही केही ब्याङ्कहरूले बोनस पनि दिँदैन, क्यास पनि नदिने कारण त्यो हो, यो मेन्टेन गर्नको लागि। अनि यो बढ्छ क्या, रिजर्भ बढ्छ, रिजर्भ बढेपछि कोर क्यापिटल बढ्छ, कोर क्यापिटल बढेपछि अनि यो बढ्छ, अनि यो बढिसकेपछि यो 12, 15, 14 भयो भने चाहिँ होइन 18 भइदियो भने अब के गर्न पाउँछ, अब मजाले एग्रेसिभली लोन एक्सपान्ड गर्नुहोस् मस्त। किन यो लोन एक्सपान्ड गर्दै गएपछि यो रेसियो फेरि घट्दै जान्छ क्या, किन तपाईँको रिस्क वेटेड एभरेज बढ्छ नि त। र एग्रेसिभली लोन एक्सपान्ड गर्नलाई यसलाई पनि प्यारलली बनाउँदै जानुपर्छ क्या। यसलाई हामी ब्याकअप भन्छौँ, ब्याकअप खास यो ब्याकअप हो, क्यापिटल फन्ड टु ब्याकअप लिँदै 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 लोन बढाउने हो। नभए ब्याकअप चाहिँ नराख्ने, सेयर होल्डरको पैसा चाहिँ ब्याकअपमा नहाल्ने, लोन मात्र बढाएको बढे, एकदम रिस्की हुन्छ क्या। अनि यस्तो ब्याङ्क डुब्यो भने त बर्बाद भयो, देशको अर्थतन्त्र डामाडोल हुन्छ। हेर्नु त सरकारले कस्तो कुराहरू सोध्छ, यो नेपालमा मात्रै होइन रहेछ, संसारभरि नै यो कुराहरू लागु हुन्छ। यसलाई ब्यासल नर्म भन्छ क्या। यो ब्यासल नर्म अनुसार 11% हुनुपर्छ। यो 11.72% छ भनेको मतलब यो इजमै छ, त्यही पनि यसलाई अलिकति इज अझ एग्रेसिभली लोन एक्सपान्ड गर्ने बित्तिकै त स्वाट्टै घटिहाल्छ, यो 11भन्दा तल आइहाल्छ। त्यही भएर यसले यसलाई रिटेन गर्नको लागि चाहिँ यसले अहिले अब बोनस सेयर नदिकन रिजर्भतिर पैसा थुपारिरहेछ क्या। त्यही कारणले यो चाहिँ 11%मा मेन्टेन हुन सकिरहेछ। नभए चाहिँ यो भएन भने चाहिँ अब तपाईँलाई कि त त्यसले रिजर्भमा हाल्छ कि चाहिँ तपाईँको बोनस सेयरै दिन्छ, क्यास दिँदैन क्या। यसरी बुझ्नु पऱ्यो, ठिक छ। अनि tier 1 capital to risk weighted average, tier 1 भनेको चाहिँ सेयर होल्डरले दिएको तपाईँको कोर क्यापिटललाई चाहिँ हामी टायर 1 भन्छौँ है। यो यसको आधारमा चाहिँ 9% मात्र छ। सेयर होल्डरले दिएको पैसा चाहिँ उसले जुन रिस्क वेटेड छ उसको 9% मात्र सेयर होल्डरकै डाइरेक्ट ऊ छ भने हो कि। अनि gross NPL loan to total loan भनेको छ, उसले जति टोटल लोन दिएको छ त्यसमध्येमा भाका नागेको, भाका नाग्ने बित्तिकै त्यसलाई ग्रसमा काउन्ट गर्छ, यो चाहिँ 4% छ। नेटमा चाहिँ 3 महिना कटिसकेपछि त्यो नेटमा आउँछ क्या, भनेको योभन्दा चाहिँ यो अलि डेन्जर हुन्छ, ग्रसभन्दा नेट डेन्जर हुन्छ। 3 महिना कटिसकेपछि त्यसलाई हामी एनपिएलमा काउन्ट गर्न थाल्छौँ, नेट नन पर्फर्मिङ लोनमा काउन्ट हुन्छ। यो भनेको भाका नागिसक्यो, भाका नागेको मात्रै होइन, किस्ता तिर्न आउने नामो निशान छैन, नाकमुख देखाउँदैन ब्याङ्कमा, 3 महिना कटिसक्यो भाका कटेको। अनि अब यो कति पर्सेन्ट छ त, उसले दिएको ऋणको कति पर्सेन्ट छ भन्दा यो 1.59% यसको नेट एनपिएल छ टु टोटल लोन। उसले टोटल लोन जति दिइरहेछ, टोटल लोन त उसको 4 खरब छ, त्यो 4 खरबको एराउन्ड 1.59, 4 खरब भनेको त अब 4 अरबै होला, 5-6 अरबै जति उसको भाग 3 महिना भइसक्यो भाका नागेको। किन 4 खरबको 1% भन्ने बित्तिकै त्यो 4 अरब हुन्छ, अब 0.5 भन्ने बित्तिकै 2 बढ्यो जी 6, 6-7 अरब त ल हेर्नुहोस्, ब्याङ्कको लागि 6-7 अरब ऋण नउठ्दाखेरि कति ठुलो ब्याङ्क रहेछ त, 6-7 अरब ऋण उठिरहेको छैन, त्यो पनि ब्याङ्क चलिरहेछ, 3 महिना भाका नागिसक्यो। हेर्नुहोस् त, खरबमा लोन दिएछ, खरबको अगाडि अरब भनेको सानै हुन्छ क्या, हाम्रो लागि मात्र अरब ठुलो हो, हामीलाई त करोडै ठुलो हो। यो ब्याङ्कको लागि 7 अरब लोन नउठ्दाखेरि पनि ब्याङ्क चलिरहेछ क्या। हेर्नुहोस् त, पछि उठ्ला नि त भन्ने हिसाबले यसले यहाँ राखिरहेको हुन्छ। र यसकै लागि उसले रिजर्भ मेन्टेन गर्ने हो क्या। अघि नै हामीले के गरेको थियौँ, इम्प्रिमेन्ट चार्ज भनेको यसकै लागि हाल्ने हो कि, यो बढ्दै गयो भने इम्प्रिमेन्ट चार्ज पनि बढ्ने हो। त्यही भएर एनआइसी एसियाको इम्प्रिमेन्ट चार्ज बढेको कारण चाहिँ यसकै कारणले हो, यसलाई हामीले एनपिएल भन्छौँ है। अनि यो चाहिँ total loss loan provision to total NPL भनेको उसले यो तपाईँको यो रिजर्भमा त पैसा हालेको छ, यसको लागि प्रोभिजन हालेको छ, यसको लागि छुट्टै तपाईँको रिजर्भ मेन्टेन गरेको छ, त्यो उसको रिजर्भ जुन यसकै लागि भनेर स्पेसली छुट्याएको छ त्यो टोटल लोन लस प्रोभिजन भनेको यसकै लागि भन्दा जनरल रिजर्भ काउन्ट भएन, यसकै लागि भनेर छुट्याएको पैसा divided by NPL, total NPL गर्दाखेरि 96% हुन आउँछ क्या। 96% चाहिँ उसले कभर गर्न सक्छ यसलाई, अझै 100% पनि कभर गर्न सक्दैन रहेछ, लास्ट इयर चाहिँ गर्न सक्दो रहेछ। यो 100%भन्दा माथि गएको राम्रो हुनु पऱ्यो नि होइन। यो कस्ट अफ फन्ड भनेको चाहिँ ओहो यो त झन् लम्बे तान हिसाब छ। कस्ट अफ फन्ड सिम्पल तरिकाले बुझ्नुहोस्, उसले 4-5% कस्ट अफ फन्डको कुरा बुझ्ने तपाईँलाई मन छ भने चाहिँ जुन उसले अहिले 4 खरब उसले कमाइरहेछ नि, कस्ट अफ फन्ड भनेको यो पर्सेन्टेजमा मेजर गर्छ क्या। 4 खरब उसले जुन अहिले लोन दिइरहेछ त्यो 4 खरब तपाईँको लोनको 4-5% निकाल्नुहोस्। 4 खरबको 4 पञ्चे 20 होइन त, 20 अरब होइन त, 20 अरब, 4 खरबको 1% भनेको 4 अरब, 4 पञ्चे 20, 20 अरब हो, यसलाई भन्छ 20 अरब। यो 20 अरब यदि उसँग यो वर्ष हुने हो भने यो कम्पनीले उसको स्टाफलाई सबैलाई स्यालेरी दिएर सबै खर्चहरू कटाएर पनि कम्पनीलाई थोरै प्रफिट बच्छ भन्न खोजेको हो कि कम्पनी चल्नलाई ब्रेक इभन भनेको। यो लोनको कति पर्सेन्ट चाहिँ यसले कमाइदियो भने यो कम्पनी ब्रेक इभनमा आउँछ विथ स्लाइट मार्जिनल प्रफिट, ठ्याक्कै फेरि जेरो पनि हुने होइन, थोरै प्रफिट पनि बस्ने गरी, नोमिनल प्रफिट बस्ने गरी सबै खर्च कटाएर कति चाहिँ यसले कमाउनु पर्छ त भनेर देखाउनेलाई चाहिँ हामी कस्ट अफ फन्ड भन्छौँ। कस्ट जहिले पनि पर्सेन्टेजमा मेजर गरिन्छ, यसलाई कस्ट अफ फन्ड भन्छ। अर्को आउँछ क्रेडिट टु डिपोजिट रेसियो है, भनेको मिनिमम यसले 4, 4.5, 5%को स्प्रेड चाहिँ चाहिन्छ यसलाई। यसको तपाईँको उसले दिएको लोनको 5% चाहिँ उसले कमाउनै पर्छ कम्पनी स्मुथली चल्नलाई, न प्रफिट न लसमा जानलाई भन्न खोजेको है। अनि डिपोजिट रेसियो भनेको क्रेडिट भनेको उसले दिएको 4 खरब त्यो क्रेडिट हो, डिपोजिट भनेको 5 खरब। यो 5 खरब डिपोजिट उठाएर कति लोन दिएछ भनेर निकाल्नु भयो भने यसलाई इन्टु 100% गर्नुभयो भने जे भ्यालु आउँछ त्यही भ्यालुलाई नै हामी के भन्छौँ, सिडी रेसियो भन्छौँ। हेर्नुहोस् त, यो काट्दाखेरि लगभग यो 80% आउँछ, हामीले चान्चुनको हिसाब गरेनौँ, यो 5 20 हुन्छ, अब 20 चौको 80 हुन्छ, 80% भनेपछि उसले जति डिपोजिट उठाएको छ त्यसको 80% चाहिँ लोनमा, किन हिजो हामीले 80-20 प्रिन्सिपल भनेको थियौँ नि, 80% पैसा चाहिँ डिपोजिटको 80% पैसा चाहिँ लोनतिर गएको छ, अनि बाँकी पैसा चाहिँ ब्याङ्कमा क्यासको फर्ममा अथवा क्यासको इक्विभ्यालेन्टको फर्ममा बसिरहेछ भन्ने मिनिङ देखाउँछ। अब यो धेरै भएको राम्रो कि कम भएको राम्रो भन्दा यो चाहिँ 90%सम्म जान पाउँछ र यो धेरै भएकै राम्रो, 90% छोएको नि अलि रिस्की चाहिँ हुन्छ। यो धेरै भइदियो भने के हुन्छ, त्यो तपाईँले डिपोजिटरबाट उठाएको पैसा ब्याङ्कमै राखेर क्यासको फर्ममा होल्ड गरेर त कम्पनीलाई के फाइदा हुन्छ? जति सक्छ सबै पैसा अझ मिल्ने हो भने त ब्याङ्कले 100% पैसा डिपोजिटरलाई के अरे डिपोजिटलाई लोनमा पठाउन पायो भने फाइदा हुन्छ, होइन र? र सिडी रेसियो 80%भन्दा माथि गएको राम्रै हो, होइन? अब यो 90%सम्म जान पाउँछ, अझ 85 86 पुग्यो भए राम्रो हुन्थ्यो भन्छु म, त ठिकै छ, यसलाई पनि नराम्रो भन्न मिल्दैन। अनि बेस रेट भनेको चाहिँ 3 मन्थ एभरेज, यो इन्ट्रेस्ट दिनको लागि अहिले हाम्रो जुन अहिले मार्केटमा चलिरहेछ नि, बजारमा चलिरहेको बेस रेट भनेको मतलब उसले अहिले जुन फिक्स डिपोजिट अनि त्यसपछि सेभिङ एकाउन्ट, यसलाई यसरी बुझौँ, यसको छुट्टै क्यालकुलेसन हुन्छ। तर तपाईँलाई अहिले बुझ्नलाई मैले के भने भन्दाखेरि अहिले जति पनि उसले ब्याङ्क विभिन्न खातामा दिइरहेको ब्याज छ नि, त्यसको एभरेज निकाल्नुभयो भने लगभग 5-6% हाराहारी हुन आउँछ क्या। यो बेस रेट हो। यो बेस रेट के को लागि क्यालकुलेट गर्नुपर्छ भन्दाखेरि लोन दिनको लागि के, अनि यसको 5%सम्म माथि गएर तपाईँले लोन दिन पाउँछ क्या, भनेको लगभग 6% छ। अनि यो 6% प्लस 5% यसलाई हामी के भन्छौँ, इन्ट्रेस्ट स्प्रेड भन्छौँ क्या। यो बेस रेटबाट 5%सम्म माथि गएर लोन दिन पाइन्छ, हेर्नुहोस् यहाँ, त्यही भएर यसलाई इन्ट्रेस्ट स्प्रेड भन्छ। यसले यो बेस रेटबाट एराउन्ड 3, 4, 3.5% माथि गएर यसले लोन दिइरहेछ, यो गर्न पाउँछ। अब रिटर्न अन इक्विटी र रिटर्न अन एसेटको चाहिँ हिसाबै छ, तान हिसाब छ, यसलाई चाहिँ म भोलि पढाउँला। यसलाई हामी यो यसले चाहिँ यहाँ देखाउन लगायो, तर यसलाई हामी रेसियो एनालाइसिसमा पढ्छौँ क्या। यतिसम्म चाहिँ आज हामीले पढ्यौँ, ठिक छ। मैले यति नै गरेँ आजको लागि।
भोलि अब रेसियो एनालाइसिस गर्छौँ।